पञ्चायतदेखि राजा महेन्द्र, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र तीनवटै व्यक्तिको भारतसँग एउटै विषयमा लडाइँ हो। के हो त भन्दाखेरि नेपाल आफ्नै नीतिमा चल्छ भन्ने विषयमा भारतसँग लडाइँ हो। भारतसँग सङ्घर्ष नै त्यही विषयमा तीनवटा राजाको भयो। र यही विषयमा भारतीयहरूसँग र यही विषयमा अमेरिकनहरूसँग नझुकेको कारणले गर्दा महेन्द्रको पनि असामयिक मृत्यु हो, राजा वीरेन्द्रको त वंश हत्या नै भयो, दरबार हत्याकाण्ड भयो, राजा ज्ञानेन्द्रले गद्दी छोड्न पर्यो। र यी विषय मैले भने नि, चाहे 46 सालको आन्दोलनको कुरा होस्, चाहे 62-63को आन्दोलनको कुरा होस्, यो दुईटा आन्दोलन र माओवादी जनयुद्ध, यो तीनटा राजनीतिक महत्त्वपूर्ण घटनाक्रमको क्रेडिट भारतीयहरूले बेला मौकामा लिने गरेका छन्। उनले बारम्बार भन्ने गरेका छन्, हामीले सपोर्ट गरेका हौँ, हामीले संरक्षण गरेका हौँ, हामीले समर्थन दिएका हौँ, बारम्बार भनिराखेका छन्। अनि यी आन्दोलन कसका विरुद्ध थिए त? दरबारको विरुद्ध थिए, राजाको विरुद्ध थिए। राजा राष्ट्रियताको प्रतीक नभइदिएर यिनीहरू जस्तै चाकडीबाज र यिनीहरू जस्तै लम्पसारवादी हुन्थ्यो भने त नेपालमा राज संस्था हट्ने त कारणै थिएन नि। यिनले जस्तै भटाभट चाहिँ खोला नाला नदी चाहिँ जिम्मा लाउँदै जाने गर्थ्यो भने त हट्नुपर्ने अवस्थै थिएन नि।